ए ल, सिटिभिटी एन्ड ब्रिज कोर्स दुइटै हो। ल ओके, वेट। ल ल, अब हेर है त, आज एकदम इन्ट्रेस्टिङ कुरा पढ्ने, छोटो तर एकदमै मिठो लेसन। खास त अब तिमीहरूलाई यो मैले पहिले पढाएको छैन, राम्रोसित पढाएकै छैन होइन। यसलाई मैले आज गएर पढाउन खोज्दैछु। जो नयाँ छ उसलाई पनि काम लाग्छ, सबैलाई काम लाग्छ। अब रिभिजनै हुने हो सबै, पुरानो भएकोलाई रिभिजन हुन्छ, नयाँ भएकोलाई स्टार्ट हुन्छ। ल हेर है त, ल मैले स्टार्ट गरेँ। अब सबैजनाले ध्यान दिएर हेर। अब यो खास युनिट 1 हो, तर कुन सब्जेक्ट हो नि म भन्छु हेर है। यो अहिले पढ्न खोजेको युनिट 1 हो। वास्तवमा युनिट 1 नि के को भन्दा बोटनी। हेर है, बोटनीको यहाँ एकदम धेरै साइन्टिस्टहरूको नाम पनि छ, अलिअलि पढ्न नि रमाइलोवाला टपिक हो। ल मनु, तिमी फर्स्ट क्लास हो, डराउन चाहिँ भएन, अरू जे जे गरे नि।
होइन सर।
ल अनि हाम्रो अस्मी लिम्बू, ल ल ल अब हेर है, ल जे भयो नि। अब आज हामी युनिट 1 को कुरा गर्दैछौँ। युनिट चाहिँ अब एकदम रमाइलो छ, बोटनी भयो युनिट 1। पहिला टपिकको नाम हेर है त। टपिकको नाम चाहिँ के छ भन्दाखेरि चाहिँ इन्ट्रोडक्सन टु बोटनी। हेर है, इन्ट्रोडक्सन
खुल्ला छ हेर त।
टु, म्युट गर है, इन्ट्रोडक्सन टु बोटनी। ल ल हेर सबैजनाले। ल आज हाम्रो टपिक छोटो छ है, तिमीहरू एकदम रमाइलो तरिकाले पढेर भ्याइन्छ। वेट, ल यसलाई टक्क हाइलाइट गरौँ। ल हेर, ल ल सबैजनाले एकदमै ध्यान दिऊ है त। अब यो लेसनमा हामीले के को बारेमा पढ्छौँ भन्दा बोटनीमा केही साइन्टिस्टहरूको नाम अनि यताउता यस्तै यादलाङ बदलाङ पढ्ने हो। ल हेर है त, सबैभन्दा सुरुमा हेर, बोटनी भन्ने बित्तिकै फर्स्टमा हामीले बुझ्न पर्ने बायोलोजीको टर्म हुन्छ। सबैभन्दा सुरुमा बायोलोजी हुन्छ हेर है। अनि यो बायोलोजी भनेको तिमीहरूलाई जाँचमा क्वेसन सोध्छ, यो बायोलोजीमा यो अगाडिपट्टिको बायो छ नि, यो बायो भनेको के हो भने यसले लाइफ जनाउँछ हेर है सबैजनाले।
अँ,
अनि यो पछाडितिरको हेर, यो लोजी छ नि, हेर यो लोजीवाला पार्टले, यो लोजी भनेको सधैँ स्टडी हुन्छ साइन्समा। हेर है, लोजी भनेको सधैँ स्टडी हुन्छ साइन्समा। यति कुरा बुझेपछि तिमीले के बुझ्यौ ल भन त, बायोलोजी भनेको के को बारेमा पढ्ने रहेछ?
लाइफ।
बायोलोजी भनेको यस, तिमीले यति कुरा टिक हान्न पर्यो। केमा टिक हान्न पर्यो भन्दाखेरि स्टडी अफ केमा, स्टडी अफ लाइफमा टिक गर्नु पर्यो। अब हेर है, तिमीलाई जाँचमा एउटा कुरा सोध्छ, यस्तो खतरा कुराको फादर को होला त नि भनेर सोध्छ। कसैले भन्न सक्छ? मैले पहिला पनि कता कता भनिरहेको छु, यो बायोलोजीको फादर को होला भनेर संसारमा सबैभन्दा फर्स्टचोटि पढ्ने। हेर है, संसारमा सबैभन्दा सुरु फर्स्ट स्टडिड, हेर है, फर्स्ट स्टडिड के को बारेमा स्टडी गरेको भन्छ? एनिमल। हेर है सबैजनाले म्युट गर, यो फोन नम्बर हो कि के हालेर छ अनि फेरि अन गरेको छ। हेर है, फर्स्ट स्टडिडको बारेमा के को बारेमा स्टडी गरेको? एनिमल। कसले स्टडी गरेको भनेर सोध्छ, हु स्टडिड। हेर है, हु स्टडिड भनेर क्वेसन सोध्यो भने, हु स्टडिड भनेर सोध्यो भने अरिस्टोटल। ध्यान दिएर हेर है, अरिस्टोटल। त्यही भएर तिमीलाई जाँचमा क्वेसन सोध्छ, हेर है, फादर अफ बायोलोजी। हेर है, father of biology, father of biology भन्यो भने के भयो तिम्रो एन्सर? ल कसैले भन्न सक्छ? संसारमा सबैभन्दा सुरुमा लाइफको बारेमा पढ्न स्टार्ट गर्ने वैज्ञानिक को रहेछ अरे?
एरिस्टोटल नै हुन्छ।
अरिस्टोटल रहेछ। भनेपछि फादर अफ बायोलोजी को हुनु पर्यो त?
एरिस्टोटल नै हुन्छ।
अरिस्टोटल।
हो, अरिस्टोटल हुन पर्यो। ल सबैजना लिएर यति मात्र होइन, उसले सबैभन्दा सुरुमा के स्टडी गरेको ल भन त? उसले सबैभन्दा सुरुमा के को बारेमा स्टडी गरेको रे?
Animal zoology.
Animal. ल तिमीलाई जाँचमा एउटा क्वेसन अर्को नि सोध्न सक्छ, फादर अफ जुलोजी।
अँ।
ल हेर है, फादर अफ जुलोजी भन्यो भने नि तिम्रो के भयो त एन्सर? उही तिम्रो हावाहरू म्युट गर है, म्युट गरेर बल्ल।
नौ भएछ।
तिमीहरू एक त तिमीहरू पढ्ने बेलामा मम्मीहरूसँग नबस न, 5-6वटा काम एकैचोटि गरेर हुन्छ ल है, एक घन्टा बस्दा फेरि तिमीहरू बस्न पाइहाल्छ नि होइन। ल अब हेर त, फादर अफ जुलोजी भन्यो भने पनि के भयो अरे एन्सर?
अरिस्टोटल।
अरिस्टोटल।
अरिस्टोटल। किन अरिस्टोटल भएको रे?
फर्स्टमा एनिमलको स्टडी।
हो हेर न, फर्स्टमा स्टडी गरेको एनिमलको बारेमा अरिस्टोटलले हो नि त।
अनि एनिमलको बारेमा पढ्नु। अब हेर यहाँबाट एउटा कुरो आयो कि, के कुरा आयो भन्दाखेरि हेर त, हेर यहाँनिर जुलोजी भन्ने टर्म आयो नि त। यो जुलोजीमा हेर, यो जूवाला पोर्सनले चाहिँ के को बारेमा पढ्ने भन्छ, के को स्टडी भन्छ ल भन त? Study of Animal.
Animal.
हेर है, स्टडी अफ एनिमल। लोजी भनेको चाहिँ के अरे? स्टडी।
Study.
हेर है, भनेपछि के को बारेमा पढ्ने भयो त जुलोजीले?
Animal.
एनिमलको बारेमा।
Animal study.
ल एकचोटि रिभिजन पनि यही भयो, जे जे भने नि यही भयो है। ल सबैजनाले मसँगै एन्सर भन। कुन कलरले गरौँ ल, अलि येल्लो कलरले नै गरौँ। ल भनौँ, सबैभन्दा सुरुमा स्टडी भएको के को बारेमा रहेछ रे?
Animal.
Animal.
कसले पढेको सबैभन्दा सुरुमा एनिमलको बारेमा?
Aristotle.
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 त्यही भएर फादर अफ बायोलोजी पनि को भएको?
Aristotle.
Aristotle. अनि बायोलोजीको फादर पनि अरिस्टोटल, अनि एनिमलको बारेमा पढेको भएर जुलोजीको फादर पनि को भएको त?
Aristotle.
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 जाँचमा तिमीलाई जुलोजी भनेको के हो भन्यो भने स्टडी त हो, तर के को स्टडीमा टिक लगाउँछौ?
Animal.
Animal.
Study.
Animal. Biology भन्यो भने चाहिँ पुरै लाइफकै बारेमा हो कि होइन भन त? स्टडी अफ लाइफकै बारेमा हो कि होइन त?
Life.
हो। त्यही भएर यति कुरा चाहिँ अहिले हामीले पढ्यौँ। तर एउटा कुरा छुट्यो कि है, ल हेर, यहाँ एउटा कुरा छुट्यो। के कुरा छुट्यो भन्दाखेरि जस्तै मैले तिमीलाई भने, फेरि मैले एउटा वर्ड लेख्छु, कुन वर्ड लेख्छु भन्दा बायोलोजी। ल हेर त, बायोलोजी। बायोलोजी भनेको त लाइफको स्टडी अफ के रे? बायोलोजी भनेको स्टडी अफ Life.
Life.
ल भन त, यो संसारमा लाइफ त कति तरिकाका छन् त?
Life.
यो लाइफ त दुई तरिकाका छन् नि त। एउटा कुन लाइफ छ, एउटा कुन के को बारेमा छ? एउटा एनिमलको लाइफ छ, एउटा एनिमल लाइफ छ, अर्को कुन लाइफ छ त?
Plant हो।
Plant.
Plant.
प्लान्टको नि त लाइफ छ नि त। हामीले प्लान्टको जिन्दगीलाई त बिर्सिन भएन, जसले बिर्सिन्छ उसलाई पाप लाग्छ। हेर, प्लान्टलाई बिर्सियो भने त पापै लाग्छ। अहिले भर्खर एनिमलको बारेमा हामीले कता पढिसक्यौँ? एनिमलको लाइफको बारेमा कता पढ्यौँ? माथि पढ्यौँ।
Zoology.
त्यही पनि यस्तो गरौँ न, एनिमलको लाइफ भनेको के लोजी रे?
Zoology.
Zoology. जुलोजीको बारेमा सबै क्वेसनहरू हामीले माथि डिस्कस गरे गरेन त? गर्यो। प्लान्टको लाइफ भन्ने बित्तिकै हाम्रो सब्जेक्ट आयो, के हो नाम?
Botany.
Botany.
Plant.
Botany हेर है त। अब तिमीलाई जाँचमा एउटा क्वेसन सोध्छ कि यो बोटानी भित्र चाहिँ तिमीले के पढ्छौ भनेर क्वेसन सोध्छ। तिमीले के को स्टडी गर्छौ ल भन त?
Plant. Plant.
Study of plant गर्छौ। बोटनीमा के को स्टडी गर्छौ रे? स्टडी अफ प्लान्ट्स गर्छौ। अब हेर है, सानो कथा छ हेरी यहाँनिर पनि, त्यो कथा पनि एकदमै रमाइलो छ, दर्दनाक कथा छ। कस्तो खालको कथा छ भन्दाखेरि हेर है, एउटा सानो म यहाँ स्टोरी जस्तो पढाउँछु तिमीहरूलाई, फेरि जाँचमा स्टोरी चाहिँ भन्दैन नि, तर हेर यहीँको कुरा बुझेर अनि तिमीहरूले सधैँ सम्झिने। ल भनौँ, अब यदि एउटा स्टोरी के छ भन्दाखेरि चाहिँ तिमीहरूलाई थाहा छ, फादर हेर है, फादर अफ बायोलोजीको र जुलोजीको फादर को रे?
Aristotle.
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 Aristotle. हेर है, अरिस्टोटल। ऊ चाहिँ के थियो भन्दा एउटा टिचर थियो। हेर है, ऊ चाहिँ एउटा टिचर थियो अनि उसको एउटा स्टुडेन्ट थियो। हेर ध्यान दिएर हेर है, यो टिचर भनेपछि यसको एउटा को थियो होला पक्कै नि ल भन त?
Student.
Student पनि थियो। त्यो स्टुडेन्ट चाहिँ को थियो भन्दाखेरि चाहिँ थियोफारास्टस थियो। ध्यान दिएर हेर है, अब उसको गुरुले धेरै पढ्यो, हेर अलि पढन्दास पनि थियो, उसको गुरुले धेरै पढ्यो, पढ्यो पनि के को बारेमा भन त? जुलोजीको बारेमा, बायोलोजीको बारेमा स्टार्ट गर्यो भनेको के को बारेमा पढ्यो? एनिमलको बारेमा पढ्यो कि प्लान्टको बारेमा पढ्यो त?
Animal.
Animal. भनेपछि अब के को बारेमा पढ्न बाँकी रह्यो ल भन त? के को बारेमा पढ्न बाँकी रह्यो?
Plant. Plant.
हो, प्लान्टको बारेमा।
Plant.
त्यही भएर उसले स्टडी गर्यो, उसले पढ्यो, के को बारेमा पढ्यो भन्दा प्लान्ट्सको बारेमा पढ्यो। के को बारेमा पढ्यो रे?
Plants.
Plant.
Plant.
त्यही भएर उसले प्लान्टको बारेमा पढेको हुनाले उसलाई हामीले ग्रिन कलर प्लान्ट पनि ग्रिन कलर हुन्छ। फादर अफ बोटनी भनेर तिमीलाई क्वेसन सोध्यो भने को हो त बोटनीको फादर? थियोफारस्टस।
Forest.
ल फेरि हेर है, मैले फेरि तिमीलाई एकचोटि क्वेसन नै माथि यहीँबाट सोध्छु। ल भन त, स्टडी अफ लाइफ भन्ने बित्तिकै कुन कुन लाइफको कुरा गर्नुपर्छ अरे? एनिमलको र प्लान्टको।
Plant. Plant.
Plant life हामीले केमा पढ्छौँ?
Botany.
Botany.
बोटानीमा।
बोटनी भनेपछि स्टडी अफ के भयो?
Plant.
Plant भयो।
Plant.
यति मात्र होइन, अरिस्टोटल भनेको त गुरु हो, उसको चेलो चाहिँ को थियो, उसको स्टुडेन्ट को थियो, कसैले भन्छ?
थियो।
थियोफारस्टस। उसले के को बारेमा पढ्यो अरे?
फारस्टस।
प्लान्टको बारेमा।
प्लान्ट।
त्यही भएर ऊ के को फादर भयो त?
बोटनी।
बोटनीको फादर हुन पर्यो कि परेन त?
पर्यो।
पर्यो। ल, यो रङ्गी जङ्गीवाला स्लाइड सबैले बुझ्यो कि बुझेन?
Excuse me sir.
बुझ्यो।
हजुर हजुर,
किन अनलाइन क्लास पढ्ने स्टुडेन्टले चाहिँ किन क्लास स्टार्ट भइरहेको छैन भनेर सोध्नु भएको छ मलाई, किन हो?
कता क्लास स्टार्ट भएको छैन र? कता भन त, मेसेज चाहिँ कता आएको छ?
मलाई नै मसँग फ्रेन्ड छ अनि मलाई सोधिरहेको छ।
अनि क्लास त स्टार्ट भइसक्यो त, त्यही भएर त तिमीहरूले सुनिरहेछौ होइन र?
हो।
फेरि उसलाई भन न फेरि जोइन गर्ने भनेर, उसले जोइन गर्न जानेन होला सायद।
हुन्छ सर।
एकचोटि फेरि भन त उसलाई, उसले सायद जोइन गर्न मिस्टेक गर्यो। ल, यहाँसम्म कसैलाई के गाह्रो छ भन त?
छैन सर।
छैन।
ल छैन, यो सबै कुरा जानेकै कुरा है। के भयो, मेरो स्लाइडै रोकियो नि त। ल ओके, ल हेर, अब हामी के को बारेमा पढ्छौँ, सबैजनाले ध्यान दिएर है। पक्कै पनि जुम डाउनलोड गरेको छैन होला नि त तिम्रो साथीले, मैले सोध्दै नसोधेर। त्यो साथीलाई जुम चाहिँ डाउनलोड गर भन है, लिङ्कमा मात्र थिच्दै होला, जुम डाउनलोड गर्नुपर्छ अनि बल्ल हुन्छ है।
हुन्छ सर।
ल ओके, हेर अब एउटा कुरा, एउटा हेर यहाँ बुक रिलेटेड क्वेसन सोध्छ तिमीहरूलाई। ल हेर है, बुक रिलेटेड क्वेसन सोध्छ। त्यो बुक रिलेटेड क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि, अब तिमीले बुझ्यौ, के कुरा बुझिसक्यौ भन्दाखेरि एकजनाले चाहिँ पक्कै पनि जुलोजीको, हेर है जुलोजी, अर्को चाहिँ जुलोजी छ भने अर्को के छ अरे? बोटानी। जुलोजी भनेको ध्यान दिएर हेर है, जुलोजीको फादर को रे? हो अरिस्टोटल। हेर है अरिस्टोटल। बोटनीको फादर को रे?
थियो।
थियोफ्रास्टस।
हो थियो PHRAS TS थियो।
Theophrastus.
ल हेर है, अब यहाँ रमाइलो कुरा छ, यी दुईटा त डेन्जर मान्छे हुन्, यिनीहरूले त किताब लेखेका छन्। हेर है, तिमीलाई जातमा क्वेसन सोध्छ, अरिस्टोटलले लेखेको किताबको नाम के हो भनेर सोध्छ। हिस्टोरिया एनिमलेरियम। भनेपछि थियोफारास्टसले लेखेको किताबको नाम के हो र त? हिस्टोरिया प्लान्टेरम। प्लान्टेरम। हेर न कस्तो, एनिमलवालाले एनिमलकै किताब लेख्यो, प्लान्टवालाले के किताब लेख्यो भन त?
प्लान्ट।
प्लान्टकै किताब लेख्यो। यसमा त केही झुकिन नि पर्दैन हेर है। ल तिमीलाई जाँचमा क्वेसन सोध्यो, ल अरिस्टोटलले लेखेको किताब कुन हो भन्यो भने कुन किताब हो त? म्याथमेटिक्स हो,
Historia
Historia, Historia के?
animal.
Animalium.
Plant एनिमलेरियम। प्लान्टेरियम चाहिँ कसले लेखेको त?
थियोफारस।
Theophrastus.
हो थियोफास्टसले। ल अब सबैभन्दा ओहो म्युट गर है, कसको घरतिर बिजोग छ आज, के भइरहेको त्यता, बिएससिए छ क्या हो? ल है अब हेर है, अब तिमीहरूलाई जाँचमा एउटा क्वेसन सोध्छ र यहाँबाट सोध्छ ब्रान्चेज अफ भनेर। हेर है, यो ब्रान्चेज अफ एकदम इम्पोर्टेन्ट पार्ट हो यो। यहाँबाट चाहिँ म तिमीहरूलाई क्वेसन एन्सर फर्मेटमा गराउँछु, ट्याक्कै एउटा क्वेसन सोध्छु, चारवटा अप्सनको एन्सर पनि त्यहीँ दिन्छु। ल सबैजनाले ध्यान दिएर है। ल क्वेसन नम्बर 1 मा तिमीहरूलाई एउटा क्वेसन सोधेर ल है, मैले तिमीहरूलाई एउटा क्वेसन सोधेँ भन्दाखेरि चाहिँ study of effects of radiation on organism. ल है, option number A radio biology, option number B agronomy, option number C एजी अर्गोस्टोलोजी हानौँ ल, अर्गोस्टोलोजी। अप्सन नम्बर डी ल एउटा अप्सन राखौँ एल्गोलोजी। एल्गोलोजी। ल यसको एन्सर गेस गर त ल, कुन गेस गर्छ होला? तिमीले जाँचमा क्वेसन भेट्टायो होला मानव। के को बारेमा पढ्ने भन्दाखेरि चाहिँ स्टडी अफ भनेपछि लोजी आइहाल्छ। इफेक्ट अफ के को बारेमा पढ्ने रे? रेडिएसन। कुन चाहिँ मिल्ने मिल्ने जस्तो अप्सन देखेको छ भन त? Radio Biology.
A. Radio
A.
Very nice, यो त जसले पनि भनिदिन्छ यो त।
Radio biology.
कुन अप्सन हो? Radio Biology.
Radio biology.
ल ओइ को यो के नि के यो है? ल तिमीहरूको स्क्रिनमा टच नगर है, मैले तिमीहरूलाई फेरि बोल्न नि छोड्दैछु, लेख्न पनि छोड्दैछु कि फेरि त्यसको मतलब फेरि ल के अरे भन्नु भएन। ल हेर है त, को यो 98 वाला भर्खरै त यहाँ एकजना मान्छे अलि बढी नै डिस्टर्बिङ देखियो कि। ल त्यो जे पायो त्यो नखिच है, के हो नाम? ओइ तिमीहरूले जे पायो त्यो गर्न हुन्न है, यहाँ स्क्रिनमा लेख्न हुन्न नि। ल हेर है, ल मलाई भन त, एग्रोनोमी भनेको के को बारेमा पढ्ने होला? कसैले गेस गर्न सक्छ? एग्रोनोमी, एग्रो भन्यो भने केसँग रिलेटेड होला?
एग्रिकल्चर.
हो, एग्रिकल्चरसँग रिलेटेड हो नि त। त्यही भएर तिमीले यो चाहिँ एग्रोनोमी भन्यो भने चाहिँ जस्तै कल्टिभेसन अफ क्रप्स भन्दै नि हुन्छ। ल अहिलेको लागि हेर न, तिमीले एग्रो भनेपछि एग्रिकल्चरसँग रिलेटेड हुन पर्यो कि परेन त? केसँग रिलेटेड हुनु पर्यो रे?
Agriculture.
एग्रिकल्चरसँग रिलेटेड हुनै पर्यो। फिल्ड क्रप हेर न, कल्टिभेसन अफ क्रप भनेको नि एग्रिकल्चर। अब एल्गोलोजी भन्यो भने चाहिँ के को बारेमा पढायो होला? Algo, algae, study of
Study of algae.
हो, स्टडी अफ अल्गी। हेर, स्टडी अफ अल्गी, अल्गोलोजी भन्यो भने स्टडी अफ अल्गी। अर्गोस्टोलोजी भन्यो भने स्टडी अफ के होला? कसले गेस गर्न सक्छ र? स्टडी अफ ग्रासेस। हेर है, जस्तै तिमीले यदि घाँसको बारेमा पढ्यौ भने त्यसलाई के भन्न पर्दो रहेछ ल भन त? Study of grass हो, अर्गोस्टोलोजी।
Ergostology.
कुनै कुनै चाहिँ घोक्न पर्ने हुन्छ हेर है, त्यही भएर यो हेरिसकेपछि जानिन्छ। तिमीलाई जाँचमा यस्तो कुरा पनि सोध्न सक्छ। स्टडी अफ अल्गीको दुईटा हुन्छ, एउटा अल्गोलोजी भने नि हुन्छ, अर्को चाहिँ अर्कोलोजी नै छ, फाइकोलोजी। ल भन त, अल्गीको स्टडी गर्नेलाई कतिवटा नाम पाइँदो रहेछ?
दुईटा।
दुईटा। के के?
एल्गोलोजी, phycology.
Phycology, phycology.
अल्गोलोजी र के रे? फाइकोलोजी।
फाइकोलोजी।
ल क्वेसन नम्बर 1 मा केही प्रब्लम छ?
छैन।
छैन। ल क्वेसन नम्बर 2 मा है त, ल मैले तिमीहरूलाई एउटा क्वेसन दिएँ, स्टडी अफ फङ्गाई। ल है त, ल अप्सन नम्बर ए मा हेर ल, फाइकोलोजी। अप्सन नम्बर बी मा हेर, माइकोलोजी। अप्सन नम्बर सी मा हेर ल, ब्रायोलोजी। अप्सन नम्बर डी मा हेर त, ल यस्तो एन्थोलोजी। ल यसको एन्सर गेस गर्नु पर्यो भने के गर्छौ ल भन? फङ्गाईको स्टडी गर्यो भने, ओहो,
माइकोलोजी।
माइकोलोजी।
फङ्गाईको स्टडी गर्यो भने के हुन्छ अरे? माइकोलोजी। के हुन्छ अरे? माइकोलोजी। ल भन त, फाइकोलोजी भनेको चाहिँ के को बारेमा स्टडी गर्ने रे?
माइकोलोजी।
Algae.
Algae.
Algae. Algae. Bryology भन्यो भने तिमीहरूले सुनेको छ ब्रायोफाइटा भन्ने?
ब्रायो।
ब्रायोफाइटा भन्ने कहिले सुनेको छ?
अ।
सुनेको छैन। ल ब्रायोफाइटाको इक्जाम्पल चाहिँ सबैले सुनेको छ कि। मस नसुनेको भए नि तिमी यस्तो पानी परेको बेलामा, मैले अस्ति नै भनेको थिएँ होला, पानी परेको बेलामा यसरी त्यो भित्तामा गएर यसरी तिमी हेर त, ग्रिन कलरको एकदम झुप्प परेर बस्छ नि भित्तातिर कि, पर्खालतिर गएर हेरे हरियो कलरको लेउ होइन, लेउ जस्तो देखिन्छ कि। देखेको छ कसैले?
हो सर।
मस सबैले देखे, उस्तो पऱ्यो भने टिपेको नि छ, खाएको चाहिँ छैन है, किन भन्दा खान हुन्न नि त। ल एन्थोलोजी के को बारेमा पढ्ने ल भन त? फ्लावरको बारेमा, फुल। ल म फुल लिएर आउँछु भन्यो भने त्यो कुन कुरा गरे, कुन लोजीभित्र पर्यो?
एन्थोलोजी।
एन्थोलोजी है। म फुल लिएर आउँछु भन्यो भने एन्थोलोजीतिर पर्यो। र फेरि एकचोटि फाइकोलोजी भनेको के को स्टडी रे?
Algae,
Algae,
algae. माइकोलोजी भन्यो भने फङ्गाई।
Fungi,
I,
bryology भन्यो भने ब्रायोफाइटा।
Bryophyta,
five,
एन्थोलोजी भन्यो भने नि
flower,
flower,
flower. ल ल, क्वेसन नम्बर 3 मा हेर है, यो इम्पोर्टेन्ट हुन्छ तिमीहरूलाई, लोजी नै सोध्छ कि प्राय। ल अब एउटा कुरा ल तिमीहरूलाई यो कसले मिलाउँदो रहेछ ल, स्टडी अफ ब्याक्टेरिया। ल अप्सन नम्बर एमा हेर है त, भाइरोलोजी। अप्सन नम्बर बीमा प्याथोलोजी। अप्सन नम्बर सीमा इन्टोमोलोजी। अप्सन नम्बर डीमा राखिदिउँ ल, अलि सजिलै बनाइदिउँ न त। ल कार्सिनोलोजी, ल कार्सिनोलोजी, कार्सिनोलोजी। ल ल यसको एन्सर गेस गर्नु पर्यो भने कुन गर्छौ? ए ल यो त मैले बिजोग गराइदिएँ नि त, एन्सरै नदिएर अनि सबै अरू अरू अप्सन नै दिनु भएन नि त। ल ब्याक्टेरियोलोजी। ल यो त यत्तिकै मिल्यो कि तिमीहरूको चिट्टै लाग्यो। कुन होला एन्सर?
bacteriology,
ह्यात्तेरी, म तिमीहरूलाई कन्फ्युज बनाउँछु भनेको म पुरै अप्सन नम्बर इएफतिर पुग्न आँटिरहेँ। ल अब तिमीहरूलाई थाहा छ नि त ब्याक्टेरियाको बारेमा पढ्यो भने कुन लोजी भयो? अभियसली ब्याक्टेरियोलोजी।
deer,
भाइरसको बारेमा पढ्यो भने कुन लोजी होला त? पक्कै नि
virus,
virology.
भाइरोलोजी। हेर है, अनि तिमीले यदि ब्याक्टेरिया भाइरसहरूले डिजिजको बारेमा पढ्ने कि यिनीहरूले त ल भन, ब्याक्टेरिया भाइरसले मान्छेमा के गराउँछ? मान्छेमा के गराउँछ भन त? रोग गराउँछ नि। हो, तिमीहरूलाई थाहा छ ब्याक्टेरियाले रोग गराउँदैन मान्छेलाई, भाइरसले मान्छेहरूलाई रोगी बनाउँछ कि बनाउँदैन? कोरोना भाइरस बिर्स्यो?
बनाउँछ।
बनाउँछ नि त।
बनाउँछ।
हो, तिनीहरूले त्यो जुन डिजिज कज गर्छ नि, हो त्यो डिजिज कज गरेको हेर है, डिजिज कजिङ प्याथोजन। तिमीले यदि त्यसको बारेमा कसले डिजिज कज गरायो भन्दै पढ्न थाल्यौ भने फेरि कुन लोजी हुन्छ त?
Pathology.
Pathology. हेर है, प्याथोजनको बारेमा पढ्यो भने के लोजी हुन्छ अरे? प्याथोलोजी। फेरि यो प्याथोजन भन्यो भने के बुझिन्छ ल भन त?
Pathology.
त्यही ब्याक्टेरिया अनि के बुझिन्छ त? भाइरस। यस्तै यस्तैले त रोग गराउने, तिनीहरू नै बुझिन्छ है। ल इन्टोमोलोजी भन्यो भने के को बारेमा पढेको हुन्छ थाहा छ? इन्सेक्ट्स। के को बारेमा पढ्ने रे? इन्सेक्टको बारेमा पढ्ने। केही छ प्रब्लम? ल फेरि एकचोटि भन त, भाइरोलोजी भनेको के को बारेमा पढ्ने रे?
Virus,
Viral
virus. ब्याक्टेरियोलोजीमा,
bacteria,
Bacteria.
प्याथोलोजीमा नि
diseases,
Disease causing
disease. अनि अर्को कुन लोजी हो? इन्टोमोलोजीमा चाहिँ
insects,
insects.
Insect. ल मैले त्यसो भए स्टडी अफ हनीबी भन्यो भने के भयो त?
Apiary,
apiary भनेको त घार भयो।
And
यस्तो भयो नि त। मैले जस्तै तिमीहरूलाई स्टडी अफ हनीबी भन्यो भने कुन लोजीभित्र पर्छ त? Honeybee.
entomology.
entomology,
यस, हनीबी नि त एउटा किरा हो नि होइन र?
Entomology.
त्यही भएर कुन लोजीभित्र पर्यो त?
हो।
कुन लोजीभित्र पर्यो त?
entomology,
Yes, Very nice.
Entomology. Entomology.
ल बल, ल भेरी नाइस। कति जान्ने हो। ल स्टडी अफ के दिउँ ल ओन्कोलोजी। ल होइन अर्कै दिन्छु ल, स्टडी अफ सेल। ल अप्सन नम्बर एमा हेर है, Oncology.
cytology,
Option number B cytology. Option number C cryobiology. Option number D dendrochronology. ल के हो एन्सर? कसले भन्न सक्छ? सेलको बारेमा पढ्यो, सेल पहिला सेल
cytology, cytology.
Cytology.
भने चाहिँ के? सेल भने के हो?
Cell is the structural and functional unit of life.
रोटी हो? रोटी हो र? होइन नि।
होइन।
सेल भनेको त यस्तो गोलो गोलो हुन्छ, हुन त फेरि यस्तो न्युक्लियसहरू भएको हुन्छ। यो सेलको बिचको के होला भन त? न्युक्लियस। अनि यो बाहिरको सेल मेम्ब्रेनहरू के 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 हुन्छ है। मैले यो सेलको कुरा गरेको। फेरि सेल भन्ने बित्तिकै सबैको ध्यान फेरि रोटीतिर जाला र स्टडी अफ सेल भन्यो भने तिमीले के को बारेमा पढेको हुन्छ? साइटोलोजी।
Cytology.
ल हेर है, आजकल एउटा रोग एकदमै फेमस भएको छ, कुन रोग हो थाहा छ? क्यान्सर। कुन रोग रे? क्यान्सर हो।
Cancer.
त्यो ओन्कोजिन भनेर भन्छ क्या, ध्यान दिएर है, किन क्यान्सर हुन्छ म तिमीहरूलाई एउटा कुरा भन्छु। जस्तै ओन्कोजिन भन्छ कि, यो ओन्कोजिन भनेको चाहिँ क्यान्सर कजिङ जिन हो। कस्तो जिन हो अरे? Cancer Causing जिन।
Cancer causing.
हेर है, आजकल तिमीहरूलाई थाहा छ, अब हाम्रो घर नजिकैको एकजना आन्टीको नि क्यान्सरै लाएर डेथ भयो भनेपछि क्यान्सर भनेको बहुत खतरनाक हो। त्यही भएर सानो सानो घाउसाउ छ भने नि नेग्लेक्ट गर्न चाहिँ भएन। कहाँ जानु पर्यो?
Cancer
धामी भाटामा हो, धामी भाटामा जाने हो।
hospital.
हो, ल हस्पिटल जानु पर्यो है। ल ओके, तिमीहरूलाई अब जस्तै ओन्कोलोजी भन्यो भने चाहिँ क्यान्सर कजिङ जिनको बारेमा पढ्ने भनेको क्यान्सरको बारेमा पढ्ने। अब हेर त, ओइ क्रायो, ओके ल अब हेर है, अर्को छ क्रायोबायोलोजी भन्ने छ कि। क्रायोबायोलोजी, क्रायो भनेको रुनी हो। हेर त, हेर है, ध्यान दिएर हेर। यो क्रायोबायोलोजी भन्यो भने बायोलोजी भनेको के को स्टडी रे?
Life.
Life.
लाइफको स्टडी हो। अनि यो क्राई भन्यो भने चाहिँ life at low temperature, life at कस्तो रे? लो टेम्परेचर भनेपछि कता तराईतिरको कुरा गरेको कि हिमालतिरको कुरा गरेको त यसले?
हिमाल।
हो, हिमालतिरको कुरा गरेको कि यसले। हेर है, जस्तै हिमालतिर के के पाइन्छ चिसो ठाउँमा भनेर पढ्यो भने त्यसलाई हामीले के भन्दो रहेछौँ?
Biology.
Biology.
क्रायोबायोलोजी। तिमीलाई थाहा छ डेन्ड्रोक्रोनोलोजी भनेको के हो?
Study of plant, trees.
यस्तो हो नि, हेर है, यहाँ दुईटा कुरा हुन्छ कि कति धेरैजना झुक्किन्छ। यहाँ दुईटा लोजी हुन्छ कि यहीँको यहीँ एउटा लोजी हुन्छ डेन्ड्रोलोजी, हेर त डेन्ड्रोलोजी पनि हुन्छ कि, यो दुईटामा धेरैजना झुक्किरहेको हुन्छ। म यहाँ भन्छु हेर है, जस्तै तिमीहरूलाई यदि डेन्ड्रोलोजी भन्यो भने कि चाहिँ श्रब प्लस ट्रिजहरूको बारेमा पढ्ने कि। श्रब भनेको के थाहा छ? के हो श्रब भनेको?
झाडी।
त्यो झाडी साडी कि अलिअलि त्यो दाउरो साउरो हुन्छ सानतिनो, ठुलो रुखको त दाउरो भइहाल्छ। त्यसको बारेमा पढ्यो भने के लोजी हुँदो रहेछ ल भन त?
Dendrology.
डेन्ड्रोलोजी। यदि डेन्ड्रो हेर है, डिएनडिओ भएछ, डेन्ड्रो हो। यदि त्यसको बिचमा क्रोनो भन्ने आयो भने पढ्न त सेम कुरा पढ्ने हो, तर एज पढ्ने, यिनीहरूको एज अफ के को के पढ्ने त ल भन त? Age Of shrubs plus के
Shrub. Tree.
ल भन त? डेन्ड्रोलोजी भन्यो भने के हुन्छ अरे?
Study of shrubs and
Shrubs plus tree.
shrub plus ट्रीलाई के गर्ने लोजी भनेपछि स्टडी गर्ने।
Study गर्ने।
तिनीहरूको एजलाई स्टडी गर्यो भने चाहिँ फेरि नाम थोरै चेन्ज हुन्छ, डेन्ड्रोक्रोनोलोजी।
Chronology.
ल भेरी नाइस। अब यहाँ फेरि यस्तो हुन्छ कि डेन्ड्रोक्रोनोलोजी भनेको कस्तो हुन्छ, तिमीहरूले यदि एउटा रुख छ ल मानौँ तिमीहरूसँग यस्तो रुख छ, ल अलि रियल जस्तै देखिनु पऱ्यो नि होइन, ल रुख ल, यो के को बोट हो कसले भन्न सक्छ ल?
Mango.
तट कहाँ म्याङ्गो हुन्छ यो? मैले यदि यहाँ फिगरको मुनि साइन्समा जे लेख्यो त्यही हुन्छ हो कि होइन भन त? ल मैले यहाँ फिगर लेख्छु, अब यसलाई के को रुख लेखौँ ल भन, तिमीले जे भन्छौ त्यही। ल मैले म्याङ्गै मानिदिएँ, ल ल ल म्याङ्गो हो भने मैले के बनाउनु पर्छ त्यहाँ?
Mango.
Mango.
Mango बनाउनु। जम्मा तिनवटा म्याङ्गो छ, सबैले बाँडेर खाऊ है। 35 जना रहेछ, मलाई शुद्धै हिसाब गरेर म एउटा खान्छु, बाँकी तिमीहरू है, हुन्छ? ल ओके, ल हेर।
हुन्छ।
ल मजाक गरेको, फेरि तिमीहरू फेरि बाँड्नेमै त। अब हेर है, यसरी काट्न पर्छ यो म्याङ्गोको नाटलाई कट गर्ने। कट गर्यो भने तिमीले के देख्छ भने यो काटेको ठाउँमा तिमीले यस्तो रिङ देख्छ के, यस्तो हेर त्यो काटेको ठाउँमा रुखमा कति धेरै रिङ देख्छ, यहाँ रिङ हुन्छ के। त्यो रिङले के को बारेमा जान्न हेल्प गर्छ भन्दा एजको बारेमा। जति बुढो हुन्छ त्यति नै धेरै के हुन्छ त,
Ring.
बुढो भएपछि धेरै रिङ आउनु परेन र? पऱ्यो कि परेन? पर्यो। हेर है, अनि त्यस्तो यस्तोको कुरा पढ्यो भने कुन लोजी भयो कसले भन्छ? अब मैले यो कुन लोजीको कुरा गरिरहेको छु?
Chrono.
Dendro chrono.
Chronology.
Chronology. Very nice, very nice. Question number कति पुग्यो?
5.
5 कि 6 अब?
5.
Five.
ल ल अब अर्को क्वेसन सोध्छु है त, कसले मिलाउँदो रहेछ म भन्दिनँ, तिमीहरूले मिलाउनु पर्यो है यो। Study of soil. Option number A pedology, option number B edaphology, option number C pedobiology, ल अप्सन नम्बर डी अल। ल यसको एन्सर के हुन्छ ल भन त। ल हेर है त, गेस गर न। यो पेडो छ नि, पेडो भन्यो भने नि सोइल बुझिन्छ, इडिएफओ भन्यो भने पनि सोइलै बुझिन्छ। दुईटा अप्सन त स्योर भइहाल्यो। अब फेरि पेडो भन्यो भने फेरि के बुझिन्छ अरे?
Soil.
Soil. अब बायोलोजी भन्यो भने के बुझिन्छ त हामीले? लाइफ।
Life study.
भने तिमीले स्टडी अफ सोइल जुन पढे नि माटोकै बारेमा पढे होइन र? केमा लगाउँछौ त?
All.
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 ल क्वेसन नम्बर 6 मा त मेरो त सजिलो क्वेसन भयो। ल एउटा गाह्रो क्वेसन सोध्छु, कसले मिलाउँदो रहेछ है त, सोधौँ। ल स्टडी अफ, ल स्टडी अफ ल न्युक्लियस। ल अप्सन नम्बर एमा हेर है, Cytology. Option number B morphology, option number C anatomy, option number D karyology. ल यसको एन्सर के होला ल भन त, कसैले गेस गर्नु सक्छ? के को बारेमा?
Karyology.
ल हेर म तिमीहरूलाई पहिला भन्छु, यो एउटा सेल हो, यो के हो अरे एउटा सेल। सेलको यतातिर के हुन्छ भन त? के हो यो?
Nucleus.
Nucleus. न्युक्लियसको बारेमा पढ्यो भने त्यसलाई हामीले के लोजी भनिन्छ? क्यारियोलोजी भनेर भन्छ है। न्युक्लियसको अर्को नाम के हो भन्दाखेरि क्यारियोन हो। के रहेछ ल भन त न्युक्लियसको अर्को नाम?
Karyon.
क्यारियोन। भनेपछि क्यारियोलोजी भन्यो भने के भयो त?
Study of nucleus.
अनि यो सेलकै बारेमा पढ्यो भने चाहिँ के भनिन्छ नि?
Cytology.
Cytology.
Cytology. अब हेर है, तिमीले यदि हरेक जुनसुकै लिभिङ अर्गानिजमको नि एक्सटर्नल स्ट्रक्चरको बारेमा पढ्यो भने त्यसलाई हामीले के भन्छौँ भन त? मर्फोलोजी।
Morphology.
Morphology.
जस्तै अहिले तिमीहरू मध्ये कसैको दाँत, कान, नाक, घाँटी, मुख हेऱ्यो भने त्यो के भयो? मर्फोलोजी। त्यसको पेट हेऱ्यो भने के भयो त?
Anatomy.
Anatomy.
हो, इन्टर्नल स्ट्रक्चर हेऱ्यो भने फेरि के भयो त?
Anatomy.
Anatomy. र डक्टरले कुनको बारेमा पढ्छ त? मर्फोलोजीको बारेमा पढ्छ कि एनाटोमीको बारेमा पढ्छ त?
दुईटै।
दुइटै पढ्न पर्यो नि, दुइटै पढ्न पर्यो नि।
एनाटोमी।
डक्टरले एनाटोमी मात्र पढेर हुन्छ र? यत्तिकै डाक्टर भइन्छ?
हुँदैन।
ल यत्तिकै डाक्टर भइनी भए त के लाग्थ्यो र अहिले? ल यत्तिकै डाक्टर हुनुभए त हामी जमानामा डाक्टर भइहालिन्थ्यो हो कि होइन भन त? ल एउटा क्वेसन, ल कसले, मैले एउटा क्वेसन फालेँ। Study of heredity and variation. ल कसले मिलाउँछ ल? Study of heredity and variation. Option number A genetics, option number B microbiology, option number सीमा प्यारासाइटोलोजी, अप्सन नम्बर डीमा इम्युनोलोजी। के होला यसको एन्सर? गेस गर त।
जेनेटिक्स।
यो त जसले नै मिलाउँछ कि, जेनेटिक्स, हेरिडिटी र भेरिएसन, जेनेटिक्स। अनि माइक्रोबायोलोजी भन्यो भने के को बारेमा पढ्ने त?
Micro.
Microorganism.
Obviously micro अर्ग्यानिजमको बारेमा पढ्ने। ल यो पनि सबैले मिलाउँछ। प्यारासाइटोलोजी भन्यो भने के को बारेमा पढ्ने त?
प्यारासाइटको बारेमा पढ्ने। इम्युनोलोजी भन्यो भने के को बारेमा पढ्ने भन त?
इम्युन।
इम्युनिटीको बारेमा पढ्ने। इम्युनिटी भने थाहा छ? प्रतिरोधात्मक क्षमता भन्छ नि, के भन्छ? प्रतिरोधात्मक क्षमता भन्छ नि। कोही तिमीहरूको रोग प्रतिरोधात्मक क्षमता धेरै छ कि थोरै छ?
धेरै।
धेरै भनेपछि इम्युनिटी धेरै छ कि थोरै छ त?
धेरै।
धेरै।
धेरै। इम्युनिटी थोरै भयो भने के लाग्छ भन त?
रोग।
ओ, रोग लाग्छ नि होइन र? कि खोकी लाग्छ? रोग लाग्छ, खोकी पनि लाग्छ होइन? ल ओके, ल अप्सन नम्बर कोही क्वेसन नम्बर कति पुग्यो भन त? Question number
8।
हजुर।
यो प्यारासाइट भनेको चाहिँ के हो नि, त्यो पनि भनिदिनु न।
प्यारासाइट भनेको के हो भने ल हेर है, जस्तै अब फेरि अघि नैको त उसको कुरा आउँछ, के अरे के भन्छ अरे, हाम्रो के भन्छ, जस्तो तिमीले जुगा सुने हौ, जुका भन्छ नि, जुगा, जुगाले के गर्छ भन त?
सुनेछ।
खुन
ब्लड सक गर्छ।
हो, ब्लड सक गर्छ भनेपछि जुगालाई बाँच्नको लागि के गर्नु पर्दो रहेछ?
ब्लड।
रगत खान पर्यो कि परेन त कसैको? हो, त्यस्तो खालको प्राणीलाई हामीले के भन्छौँ भन त?
प्यारासाइट।
प्यारासाइट भन्छौँ है। के भन्छौँ रे? प्यारासाइट भन्छौँ। ल ओके, ल पर्ख है त, अर्को क्वेसन। ल ल, option number A pomology, option number B zymology, option number C taxonomy, option number D ल सेरोलोजी। ल ल यसको एन्सर गेस गर त कुन हुन्छ? फ्रुटको बारेमा पढ्यो भने के हुन्छ त?
पोमोलोजी।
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 हो, हेर है, पोमोलोजी हुन्छ है। यो त एकदम सजिलो क्वेसन पनि हो। तिमीले यदि फलफुल सलफुलको स्टडी गर्यो भने त्यसलाई पोमोलोजी भन्छ कि। ल हेर है, जस्तै तिमीलाई यो ट्याक्सोनोमी भनेको कसैले सुने है? कसैले सुने है? ल भन त ट्याक्सोनोमी भनेको के होला? हेर है, जस्तै त्यो जुन छ नि त्यो अलिक क्लासिफिकेसनसँग रिलेटेड छ कि यो क्लासिफिकेसन। जस्तै क्लासिफिकेसन भनेको के हो भने जस्तै मान्छेको साइन्टिफिक नेम, अलिक साइन्टिफिक नेमहरूसँग रिलेटेड के, तिमीहरूले बुझ्दाखेरि साइन्टिफिक नेमहरूसँग रिलेटेड के। ल भन त, ल इक्जाम्पलको लागि मान्छेको साइन्टिफिक नेम के हो?
होमो सेपियन।
हो, होमो अनि के हुन्छ अरे? सेपियन्स। होमो सेपियन्स भन्यो भने ल हेर, तिमीले यदि मान्छे भन्यो भने कहाँ मात्र बुझ्छ? मान्छे भन्यो भने कहाँकोले मात्र बुझ्छ? नेपालकोले। होमो सेपियन्स भन्यो भने कहाँकोले बुझ्छ ल भन त? संसारकोले बुझ्छ। पढेको संसारभरिको मान्छेले होमो सेपियन्स भन्यो भने बुझ्छ कि बुझ्दैन भन त? बुझ्छ नि।
बुझ्छ।
हो, यो ट्याक्सोनोमीले चाहिँ क्लासिफिकेसन गरेर यस्तो खालको साइन्टिफिक नेम दिन्छ जुन चाहिँ संसारभरि बुझ्छन् कि, नत्र भने चाहिँ नेपाली भाषा सिक्नुपर्ने हुन्छ उनीहरूलाई। यही कुरा बुझ्नलाई। कुरो बुझ्यौ नि? कुरो बुझ्यौ? ल अब हेर त, सेरोलोजी र जाइमोलोजीको कुरा आयो कि। तिमीहरूलाई थाहा छ यो तिमीहरूले जस्तै रक्सी बनाएको देखेको छ? कसैले रक्सी बनाएको छ अहिलेसम्म? रक्सी बनाएको कसै गरौँ ल।
मजाले।
रक्सीमा नि तिमीहरूले मोर्चा सुनेछ नि, रक्सी नबनाए नि?
Yes sir.
इस्ट।
Yes sir.
हो, मोर्चा नसुने नि इस्ट त सुनेको छ नि कसैले? यसलाई के गरिन्छ भन्दाखेरि कोदोमा यसलाई जस्तै यस्तो भाँडो हुन्छ हेर है, जस्तै यो डब्बामा चाहिँ कोदो हुन्छ, यो के हो अरे? कोदो। कोदोमा के हाल्यो भन त? मोर्चा हाल्यो। अनि कोदोमा मोर्चा हालिसकेपछि हेरी यहाँनिर चाहिँ कुन इन्जाइम निक्लिन्छ भन्दाखेरि जाइमेज भन्ने इन्जाइम निक्लिन्छ के। जाइमेज के, कुन इन्जाइम रे?
जाइम।
जाइमेज। यो जब जाइमेज आउँछ नि अनि हेर यहाँ फर्मेन्टेसन भयो भन्ने बुझिन्छ कि। फर्मेन्टेसन अलिक कुहियो भनेर बुझ न एक साइडले, फर्मेन्टेसन भयो भन्छ कि। त्यही भएर जाइमेज जाइमोलोजी भन्यो भने चाहिँ जाइमेजको स्टडी जस्तो हो कि। अनि जाइमेज भनेको इन्जाइम हो जुन कुन बेला आउँछ त? फर्मेन्टेसनको बेलामा आउँछ, रक्सीहरू बनाउने बेलामा। कुरो बुझ्यो कि बुझेन सबैले?
मैले यहीँ अलिअलि कथा जस्तो बनाइदिइरहेको छु है। बुझेछ सबैले?
छ।
कि बुझेको छैन? ल अब यो सेरोलोजी भनेको चाहिँ कस्तो हो भने हेर है, एन्टी, मेरो आवाज त क्लियरली आइरह नि होइन?
बुझे। जुलाई।
ल एन्टिजेन, एन्टिबडीहरू रिलेटेडको स्टडी हो कि। अब यो के भन्छ भन्दाखेरि ध्यान दिएर ल इक्जाम्पलको लागि हेर है। जस्तै सबैजनाले हेर, मैले इक्जाम्पल मात्र दिएको है। जस्तै यहाँनिर घोडा हुन्छ हेर, यहाँ घोडा, घोडा भनेको के रे?
Horse.
HORSE horse. ल हेर है, अनि यहाँनिर मान्छे छ, ल म्यान मान्छे, ल मान्छे भनेको चाहिँ के? म्यान। अब हेर है त, यहाँ के हुन्छ भने जस्तै फर इक्जाम्पल एउटा कुनै हेर है, एउटा कुनै औषधि छ, टेस्ट गर्न पर्यो, एउटा भ्याक्सिन, ल एउटा कुनै भ्याक्सिन हो, ल यो भ्याक्सिन चाहिँ टेस्ट गर्न पर्यो। अब ध्यान दिएर हेर है, यो भ्याक्सिन टेस्ट गर्न पर्यो भने सिधै मान्छेमा गएर गर्छ कि पहिला मान्छेको जस्तै रगतको क्यारेक्टर मिल्ने कसमा लगेर टेस्ट गर्छ भन त?
घोडा।
घोडा। अब यो घोडालाई ओके छ हेर है, घोडामा यो भ्याक्सिन लगेर हाल्दाखेरि चाहिँ हेर यहाँनिर टक्क यो घोडाले एन्टिबडी निकाल्छ कि, उसको ब्लडमा एन्टिबडी निकाल्छ। अनि ल घोडाले सिम्पल भाषामा बुझ न, यदि त्यो एक्सेप्ट गर्यो भने त्यो कसमा हाल्दा पनि हुन्छ अनि बल्ल मान्छेमा।
ह्युमनमा।
घोडै फेल भयो भने मान्छे पास हुन्छ त?
हुँदैन।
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 हुँदैन। यो कुरा चाहिँ बुझ्न पर्यो है। पहिला घोडामा फर्स्टमा, अनि घोडा पास भएपछि बल्ल सेकेन्डमा कसलाई हाल्ने त? मान्छेमा। यो भ्याक्सिन रिलेटेडको हो कि भनेपछि यो भ्याक्सिन रिलेटेड भनेपछि यो ब्लड रिलेटेड टेस्टहरूले लिएर है, यो ब्लडहरूसँग सम्बन्धित एन्टिबडी एन्टिजेनको गफ गर्यो भने त्यसलाई हामीले के लोजी भन्छौँ त? सेरोलोजी भनेर भन्छौँ। त्यही भएर तिमीहरूले सुन्यौ नि, जस्तै मानौँ इक्जाम्पलको लागि कतिजनाले जस्तै कोरोनाको टाइममा तिमीहरू सबैजना कोरोना त सबैले देख्यो, उस्तै पऱ्यो भने तिमीहरू कोरोनाभन्दा अगाडि कतिमा 6-7 क्लासमा थियौ तिमीहरू? कोरोना आउँदा कतिमा थियौ?
एटमा। 7,
हो ल हेर, तिमीहरू ठुलै भइसकेको थियो कोरोना आउँदा, तिमीहरूलाई सधैँ याद हुन्छ कि लकडाउन भएको याद छ?
छ।
8,
लकडाउन भनेको के हो त?
बन्द हुनु।
हो ल ठिक छ, होइन अहिले सबै कुरा पढिरहेको नि त हामीले होइन। ल अब हेर त, कोरोनाको बेलामा के भयो भन्दाखेरि के डेभलप भयो भन त? भ्याक्सिन।
भ्याक्सिन।
7,
भ्याक्सिन त आयो नि, के के नाम कसैलाई याद छ कोरोनाको भ्याक्सिनको? कुन कुन भ्याक्सिन लगायो तिमीलाई थाहा छ? एउटा थर्डवाला पहिला फर्स्ट लगायो, अनि सेकेन्ड डोज लगायो, अनि त्यो थर्ड डोजको नाम चाहिँ बुस्टर थियो कि, यो बुस्टर डोज भन्ने थियो। अब मैले बिर्सेँ फर्स्ट र सेकेन्डको त के थियो, भाइरोसेल कुन के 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 भन्ने थियो, फेमस थियो कि कुनै कताको कुनै कताको आएको। मैले के भन्न खोजेको भन्दाखेरि यो सिधै मान्छेमा टेस्ट गर्यो होला त? ल भन त, यो फर्स्टमा कसमा टेस्ट गर्यो? एनिमलमा। एनिमल नि कस्तो एनिमल भन त, कुन जस्तो इक्जाम्पल? हर्स। अनि त्यहाँ पास भएपछि बल्ल कसलाई लगाएको हो त?
मान्छे।
मान्छेमा।
मान्छेलाई। सिधै मान्छेलाई लगाउनु थाल्यो भने त अनि मान्छे भ्याक्सिन चैट हुन्छ फेरि मान्छेको जोडी भ्याक्सिनमा गडबड रहेछ भने त मान्छे सिधै माथि गयो गएन? गयो। हो, यस्तो रगतहरूसँग रिलेटेड पढ्यो भने त्यसलाई हामीले के भन्दो रहेछौँ त? सेरोलोजी।
सेरोलोजी।
के भन्दो रहेछ अरे? सेरोलोजी।
सेरोलोजी।
रमाइलो भए पढ्न?
Yes, sir.
फेरि तिमीहरू रमाइलो रमाइलोमै भुल्लाएर फेरि के पढेको भन्ने सब्जेक्टको नाम बिर्सेला। बोटनी है सब्जेक्ट चाहिँ। ल क्वेसन नम्बर कति?
9।
9।
ल अब हेर त, एउटा म क्वेसन दिन्छु तिमीहरूलाई, कसले मिलाउँदो रहेछ है त, हेरौँ तिमीहरूको एकदम। ल स्टडी अफ फोसिल, ल हेर है, फोसिलको बारेमा स्टडी गर्ने। अप्सन नम्बर एमा हेर है, अलिकति अब हल्का त घुमाउनु पर्यो नि त। प्यालिनोलोजी। अप्सन नम्बर बीमा के दिम के दिम भयो कि तिमीहरूलाई घुमाउने भनौँ, दिमागमा अप्सनै आउँदैन। सक्छ मैले अप्सन के अरे रिपिट गरेर छैन कि, ल एउटा रिपिट होस् ल। फोसिल होइन, प्यालेन्टोलोजी। अप्सन नम्बर सीमा ल ल बोथ नन, ल एउटा बोथ। अप्सन नम्बर डीमा चाहिँ नन। ल यसको एन्सर कसले मिलाउँछ ल?
प्यालेन्टोलोजी।
को यस्तो? ल है त, ल भन त, फोसिल भनेको के हो तिमीहरूलाई थाहा छ पहिला? हेर है, यसलाई इङ्ग्लिसमा चाहिँ के भन्छ भने remains of dead plant and animal, plant and animal. अब यो रिमेन्स अफ भनेको के हो भने हेर है त, म यतापट्टि भन्छु। जस्तै मानौँ आज हेर यहाँ एउटा रुख छ, हेर यहाँ नि अर्को रुख छ, यहाँ नि अर्को रुख छ, यहाँ पनि अर्को। ल भने यो सबै रुख मरेपछि यो सबै कहाँ जाने हो, केमा मिल्ने हो भन त? सोइलमा।
Soil.
अनि एउटा लेयर बन्छ, फेरि अर्को रुख जान्छ, अर्को लेयर बन्छ। ए यस्तोको त कति, अनि दुबई त्यही भएर धनी भए त हो नि। दुबई कतारहरूमा के हुन्छ त, यस्तो धेरै फोसिलको लेयर धेरै भएपछि तलतिर तलतिर तेल हुन्न त? हुन्छ कि हुँदैन? हुन्छ। अब हाम्रो नि देशभित्र होला होला पनि, तर अब के गर्नु होइन, तिमी हामी पढ्नमै बिजी छौँ, बाँकीले निकाल्दैनन् तेल है। अब हेर है त, फोसिल भन्यो भने चाहिँ यस्तै remains of dead plant and animal, plant एनिमलहरू गइसक्यो, यसलाई बारेमा फोसिलको बारेमा पढ्यो भने त्यसलाई हामीले प्यालेन्टोलोजी भन्छ। के भन्छ अरे? प्यालेन्टोलोजी, प्यालेन्टोलोजी भन्छ। अनि तिमीहरूले यस्तरी फुल हेर, यो फुल हो। ल मलाई कसैले भन्छ फुलमा कतिवटा पार्ट हुन्छ अरे? एउटा कुन पार्ट हुन्छ? हेर यो पार्ट कुन हो? फिमेल, यो फिमेल Part हो, जसलाई के भनिन्छ अरे?
Ovary. Ovary. Ovary.
Ovary. अनि यतापट्टि कुन पार्ट हुन्छ अरे? मेल पार्ट, जसलाई के भनिन्छ अरे मेल पार्टलाई?
Male part.
Anther.
Anther. यो मेल पार्ट हो, मेल पार्टलाई के भनिन्छ अरे?
Anther.
And
anther. ओभरीले के निकाल्छ अरे? ओभिए ओभा, जसलाई एग भनिन्छ।
O.
एन्थरले के निकाल्छ अरे? Pollen,
green.
Pollen.
Pollen grain हो। यो पोलेन ग्रेनको बारेमा पढ्यो भने त्यसलाई हामीले के भनिन्छ? के भनिन्छ? प्यालिनोलोजी। प्यालिनोलोजी भनेको के को बारेमा पढ्ने रहेछ ल भन त? पोलेन ग्रेनको बारेमा पढ्ने रहेछ। सबैजनाले बुझ्यो कि बुझेन?
बुझ्यो सर।
बुझ्यो? ल कोही तिमीहरू सबैजना कन्सेप्ट त आएको नि अलिअलि भयो नि।
अच्छा।
ल ल ठिक छ। अब यहाँ भन्दा त के लोजी पढाम, यो त धेरै लोजी पढिसक्यो आजै। रुक ल। ल ओके। अब एउटा एकदम जेनरल, मैले अब पढाउने होइन, एकदम इन जेनरल है, दुई चारवटा यसो तिन चारवटा गर्छु, एकदम जेनरल कुराहरू है। जेनरल कुरामा चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ ल एउटा ल ल हर्टिकल्चर भन्यो भने के बुझ्छौ तिमीले ल भन त? हर्टिकल्चर भन्यो भने के बुझ्छ थाहा छ तिमीले? तिनवटा कुरा बुझ्नुपर्छ, फ्लावर पनि बुझ्नुपर्छ, फ्रुट पनि बुझ्नुपर्छ, भेजिटेबल पनि बुझ्नुपर्छ। ल भन, हर्टिकल्चर भन्यो भने के के कुरा बुझ्नुपर्छ अरे?
Flower.
Flower, fruit, vegetable.
flower होइन, Horticulture तिमीले त्यो हर्टिकल्चर भनेर कसैले भनिदियो भने तिमीले तिनटै कुरा बुझ्नुपर्छ कि फ्लावर पनि, फ्रुट पनि, भेजिटेबल पनि। तर फ्लावर मात्र भन्यो भने फेरि पोमोलोजी भनेर बुझे नि हुन्छ। फ्लावर मात्र भन्यो भने के भनेर बुझे हुन्छ अरे?
Pomology.
पोमोलोजी। ए सरी, पोमोलोजी त कहाँ फ्लावर, फ्रुट्स पो पोमोलोजी त है।
Fruits.
ल रुक ल, फ्रुट्स मात्र भन्यो भने के हुन्छ अरे?
Pomology.
पोमोलोजी। फ्लावर मात्र भन्यो भने के कल्चर रे? ओलेरी कल्चर। के रे? ए सरी, फेरि गडबड भयो। भेजिटेबल भन्यो भने के कल्चर रे? ओलेरी कल्चर। हेर है, भेजिटेबलको चाहिँ OLERICULTY ओलेरी कल्चर। अहिले भर्खर पढेको। एन्थोलोजी भन्यो भने चाहिँ के हुन्छ अरे? फ्लावर। भन त, हर्टिकल्चरले कति ठुलो ठुलो ब्रान्च ओगटेर राखेको हुँदो रहेछ, के के ल भन त? एन्थोलोजी, पोमोलोजी अनि के अरे? ओलेरी कल्चर। तिमीलाई जाँचमा क्वेसन सोध्यो ल, स्टडी अफ भेजिटेबल भनेको के हो त?
Olericulture.
Olericulture. Study of fruit भनेको के हो त?
Pomology.
पोमोलोजी। स्टडी अफ, ल मैले एउटा क्वेसन दिएँ है त, यत्तिकै रमाइलोको लागि, कसले मिलाउँदो रहेछ। यस्तो क्वेसन नै हुन्छ कि कहिले काहीँ। ल जस्तै पी होइन, स्टडी अफ भेजिटेबल अप्सन नम्बर एमा हेर है त, एन्थोलोजी। अप्सन नम्बर बीमा भेजिटेबल ओलेरिकल्चर, अप्सन नम्बर सीमा हर्टिकल्चर, अप्सन नम्बर डीमा चाहिँ बोथ बी एन्ड सी। ल यसको एन्सर के भयो, कसले भन्छ ल?
Both B and C.
Both B and
हेर न, अब भेजिटेबलको बारेमा पढ्नु भनेको त ओलेरिकल्चर पनि हो, 100% ओलेरी पनि हो। फेरि यो ओलेरिकल्चर भनेको हर्टी पनि होइन र, हो कि होइन त?
हो।
हो, हर्टिकल्चरले त सबै गर्छ, त्यही भएर तिमीले ओलेरिकल्चर लाउँदा राइट हुन्थ्यो, तर बेस्ट अप्सन चुज गर्ने हो नि त इन्ट्रान्समा, कुन भयो त?
B.
Both B and C.
ल, अब हाम्रो अर्को दिन पढ्ने टपिक हेर है, यही भित्र हामीले के को बारेमा पढ्छौँ भन्दा साइन्टिस्टहरूको बारेमा पढ्छौँ, जुन चाहिँ आज पढ्दैनौँ हेर, भन्दा आज सबै पढ्ने कुरो पनि भएन। ल तिमीहरूको सबै कपी मैले आजै भरिदिने कुरो पनि भएन नि त। ल आज पढेको सबैले बुझ्यो कि बुझेन ल भन त, आज पढेको सबैले बुझ्यौ? कस्तो लाग्यो?
बुझ्यो सर।
ल पख है त, आज हामीले कतिवटा क्वेसन गरियो भन त? 10वटा?
10। 10वटा।
10 भनेपछि 10 कति क्वेसन गरियो त?
10।
40 एप्रोक्स है। सबै अप्सनको क्वेसन गरे होइन त, सबै अप्सन नै डिस्कसन गरे हो नि त, त्यो भएर झन्डै 40वटा क्वेसन गरियो।
हो।
अब अर्को अलिअलि साइन्टिस्टको नाम गरिन्छ, त्यस पछाडि पुग्छ ल। आजलाई यति नै गरौँ, धेरै टेन्सन नलिउँ। Okay, good night. ल गुड नाइट है, गुड नाइट।